गाइज मम्मीसँग बसेर आज मजा आउँदैछ। फाइनली मम्मीसँग यहाँ कति दिन पछाडि मम्मीसँग भेटेँ, आज मजाले यहाँ बसिरहेको छु मेरो प्यारी मम्मीसँग। कहाँ कहाँ जानुभयो भन्छ ल, कहाँ कहाँ कुन कुन ठाउँ जानुभयो भन्छ?
देवघाट, रिडी, स्वर्गद्वारी, पदेउराली, गढीमाई, लुम्बिनी,
छ
घर आयो।
छवटा ठाउँ पुगेर यहाँ कम्ता हो।
त्यो पनि त्यो फुलपाती पहिले लाउनु पर्छ, आमालाई दिनुपर्छ, कुकुरलाई दिनु।
छ भनेको धेरै ठुलो ठाउँ हो। कुन कुन ठाउँ जानुभयो पागल भइहाल्यो। गाइज मम्मी बाबासँग भएछ, अब यस्तै हो। अब मम्मी बाबासँग टाइम स्पेन्ड गर्न पाउँछु फाइनल्ली। आयो के हुँदैछ गाइज, मजा आउँदैछ। मेरो कवि किताब गाइज, मेरो कवि गाइज अहिले त्यस्तो मजा आयो, सरर हावा चलिरहेछ नि, मस्त हावा चलिरहेछ। मेरो दाइ मोज गर्दैछ यहाँतिर, खतरनाक भन्दा खतरनाक हावा चलिरहेछ। ओहो हे गाइज, welcome to new vlog. त गाइज जस्ट उठेर म यहाँतिर अब लुगा सुगा लगाएर स्कुलतिर जान आँटेको छु। अब चाहिँ मेरो मम्मी त यहाँ हुन्छ, प्यारी मामु। धेरै पछि भेटेपछि यहाँ मम्मीसँग धेरै मजा आउँदैछ। मम्मीले टाई टाई लगाइदियो हुन्छ, टाइममा बनाउनु आउँदैन, यसलाई मम्मी हुन्छ।
सबै च्यातिसकेको छ यो।
अब स्कुलतिर लाग्छु गाइज, आहिले एकछिनमा 8 बजीतिर आउँछु। अनि दा त्यहाँ पढ्न बस्दैछ, पढ्नुहोस् चलो बा। गाइज आज त कोचिङै भएन, किन भन्दाखेरि आज बसै आएन, यसको लागि कोचिङ पनि गइनँ। अनि अब जस्ट अनि फेरि यहीँतिर बसिरहेको थिएँ। अनि बसमा आज धेरै बसको इन्तजार गरेँ गरेँ गरेँ, बस आयो आएन र बसको आज के अरे बस बिग्रियो जस्तो लाग्यो, अनि बस पनि आएन। गाइज जस्ट स्कुलबाट आइसकेको छु। अनि त यहाँ मम्मीले खाजा दिनुभयो। खाजा चाहिँ यहाँ यो नाम के अरे चिउरा र दही र केरा हालेर चिनी हालेर दिनुभयो मम्मीले। यो खान्छु त्यो टक्कसँग खान्छु टक्कसँगले। भोक पनि धेरै लागिरहेछ, म टिफिन पनि लग्ने, यसलाई म धेरै भोक लागेको हुन्छ। यसलाई के भयो गाइज, आजकल धेरै हावा हुँदरी र पानी पनि थालेछ। ए हाम्रो यहाँ बाफ्रे बाफ चट्याङ लागेको हेरेर म डग रहेछु गाइज। मोबाइलले चट्याङ लाग्न सक्छ, पानी पर्न थालिसकेको छ बिस्तारै बिस्तारै। यहाँ उयो दाग गाइज थालिसक्यो। हाम्रो गाउँतिर आजकल धेरै पानी पर्न थाल्छ, किन हो के भएको, पुरा ढिलो हो, मा चरो लाग्छ ग्यारेन्टी। गाइज मजा आउँदैछ यस्तो चिसो हावामा, झन् डेन्जर होइन डेन्जर हावा चल्दैन। टमीको मोज चलिरहेछ, टमी डराइरहेको छ यहाँतिर। ओहो मजा आउँदैछ। उही गाइज मोबाइलले च्याट्छ। ऊ भाइ कस्तो चट्याङ पऱ्यो भर्खर गाइज। ओहो मान्छेलाई फोर्स लाउनै परेको छैन, बाहिर लाउनै परेको छैन, हावाले नै फोर्स लाग्दैछन्। चट्याङ हल्का हल्का लाग्दैछ गाइज, पानी पर्छ नि त्यो। उहाँ होइन त्यो चरालाई, उहाँ होइन। ओ भाइ त्यो चरालाई हेर्नु न गाइज, उहाँतिर उड्नै पाएको छैन, भोग्दैछ मोजमा दिदी दिदी कभर लिँदै। ओ भाइ यो के हो, कालो बादल, पुरा कालो कालो बादल, पुरा कालो बादल गाइस, पुरा कालो कालो बादल हुन्छ, पुरा कालो बादल लागेको छ माथितिर। ऊ भाइ यो धुलो उडेको धेरै हुन्छ गाइस। बाफ रे बाफ, बाफ मोबाइल उडाउनु जस्तो लाग्छ गाइस मलाई त। गाइस अहिले त्यस्तो मजा आयो, सरर हावा चलिरहेछ नि, मस्त हावा चलिरहेछ। मेरो दाइ मोज गर्दैछ यहाँतिर, खतरनाक भन्दा खतरनाक हावा चलिरहेछ। ओहो ओमा क्या खतरनाक हावा चलेको भाइ। ए टोयमा पागल दिदी आफ्नो मोज गरिदिन्छ घरमा।
ओ भाइ धुलो उडेको।
ओहो यो धुलो उडेको यत्रो ठुलो धुलो उडेको, वाह ओइ मोबाइल उड्छ अरे भौवा, बोर्ड कसको उडाइदियो।
भाइ के हो? कसले उडायो?
म आँखा हेर्न सक्दैन गाइस, हेर्न सक्दैन मान्छेहरू कसरी लाग्छन् होला। टमीको मन ठन्डा हुँदैछ गाइस, अन्तिमको नि हाल यो के हो? ओ भाइ भाइ यो के हुँदैछ गाइस, मजा आउँदैछ। मेरो कवि किताब गाइस, मेरो कवि किताब। मम्मी हात मोबाइल झऱ्यो भने के हुन्छ होला?
पानीले बिग्रिसकेको छ म त। अस्ति मेरो मोबाइलै छैन, मेरो मोबाइलले पहिले।
ल ल ल। जस्ट पानी यहाँ रोकियो। अब चाहिँ यहाँ पानी रोकियो। अनि यहाँ म, आमा, दिदी, दोस्त, अनि यहाँ मेरो मम्मी, प्यारी मामु, अनि यहाँ दादा, सबैजना यहाँ बसिरहेको छौँ। अनि यो ट्र्याक्टरको आवाज आएर अनि फेरि जोरले बोल्नुपर्छ, यस्तै हो। अब पानी रोकेपछि बाबा पनि आउनु। चट्याङ डर लाग्दो पर्दैछ गाइज। अनि मम्मी डराउँदै हुन्छ एकदमै, प्यारी मामु कान समातेर बस्दै हुन्छ। गाइज आज राति यस्तो हावा हुँदो रहेछ, त्यो हावा आयो नि पागल भइहालेँ म त। दादा मलाई त उडाउनै आँटेको थियो, दादा के भएको थियो कि दादा पनि उड्न आँटिसकेको थियो।
मलाई झन्डै उडायो, झन्डै।
झन्डै त उडाइहालेको थियो, मलाई त उडाउन आँटिसकेको थियो। यस्तो पागल भइरहेको थियो म त। मेरो मोबाइलमा हात थियो, झन् मोबाइलसँग त्यति डह्रो सहाय समातेको थियो।
नयाँ टिन बनाएको थियौँ कि माथि, मलाई त्यो टिन उडाउँछ अब, पुरै डर लागिरहेको छ मलाई।
हो।
यस्तो यस्तो भइरहेको थियो नि, मुटु कामिरहेको
टिङ ड्याङ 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 टिङ ड्याङ ड्याङ भइरहेको थियो पुरा।
तर यता गाउँको त्यो मन्टु अङ्कलको टिनै उडाइदियो सबै।
सबै उडाइदियो।
सबै उडाइदियो।
त्यो नाम टिन के को फ्याक्ट्रीहरू त्यहाँ?
त्यो काठ फ्याक्ट्री क्या, फर्निचर सबै उडाइदियो, टिनै उडाइ।
हामी त बचिहाल्यौँ। र यो भ्लग मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु। हामी पनि सर्को भिडियोमा आजको लागि
बाई बाई।